यो पार्लियामेन्टमा हेर्ने हो भनेदेखि, अन्य नेताहरू हेर्ने हो भनेदेखि भ्रष्टाचारमा नमुछिएका नेताहरू गनियो भनेदेखि कतिजना हुनुहुन्छ तपाईँ हामी आफैले देख्न सक्छौँ, होइन?
लगभग संसद खाली हुन्छ।
त्यति बेला जनताले दिएको राय अहिले पनि बोरामा बन्द होला। 80-82% जनताले चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेको थियो। एउटा चाहिँ हिन्दू राज्य होस् भन्ने धेरैको चाहिँ चाहना थियो, त्यो बोरामा बन्द भएको अहिले पनि भन्छ।
जताततै मान्छेहरूको आक्रोश प्रस्फुटित हुन थाल्यो भने त देश त शान्त तितरबितर होइन, लाइक बस्न लायकको हुँदैन नि।
तितरबितर
र जनताको पक्षबाट बारम्बार उठाएका, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दालाई नजरअन्दाज गरिएर त्यसलाई निस्तेज पार्ने गरी जसरी हामीमाथि हमला भएको छ, यो हमला सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि मात्र होइन, यो पुस्तामाथि हमला भएको हो। विशेष गरी यो पुस्ताको राजनीतिमा उपस्थिति र राजनीतिलाई सङ्लो बनाउने प्रयासमाथि गरेको र त्यसलाई निस्तेज पार्नको लागि गरेको यो हमला यो पुस्ताको सम्पूर्ण नेपाली जनतामाथि गरिएको हो।
मान्य रवि लामिछानेमाथि आज चाहिँ राजनैतिक प्रतिशोध लिनको लागि जुन किसिमको चाहिँ हतियार बनाइएको छ, यो भोलि जोसुकैलाई हुने कुराहरू हो। अब हाम्रो सभापति त राजनीतिमा आएको धेरै समय पनि भएको छैन, जे किसिमको मुद्दा लगाइएको छ अब यहाँ त्यसरी नै मुद्दा लगाउने हो भनेदेखि यो दल बल यो यस्तो खालको प्रतिशोध लिने खालको अवस्था सिर्जना हुँदै गर्दाखेरि त सत्ता र शक्ति भनेको सधैँभरि आफ्नो हातमा हुँदैन, समय रहिरहँदैन। त्यसो भइरह्यो भनेदेखि त भोलि जसलाई पनि यो मुद्दा लगाएर यो संसदमा कतिजनालाई अब निकाल्ने हो, त्यो भ्रष्टाचार गरेको पैसा कसको पेटमा परेको छ भन्ने कुरा त तपाईँ हामी सबैजनालाई थाहा छ।
आज उहाँले ठ्याक्क अभिव्यक्ति
त्यसरी जाँचियो भने असोजमा बाढी गएको थियो, 4 घन्टासम्म काठमाडौँमा मलाई बचाइदिनुहोस् भनेर एकजना व्यक्तिले हारगुहार गर्दाखेरि सरकारले बचाउन सकेन।
भिजिबिलिटी थिएन
जे होस् 21औं शताब्दीमा आएर त्यसो भन्ने त्यो जवाफ उपयुक्त जवाफ होइन।
र यहाँ आगो लाग्दाखेरि समेत भिजिबिलिटी नभएको हो कि त्यतिखेर के भएको थियो त्यो भन्नुहोस्।
यहाँ आगो लाग्न नदिने खालको स्थिति हुनुपर्थ्यो। आफैले भनेको छ जम्मा 4000 जना चाहिँ कार्यकर्ताहरू छन् भनेर, त्यस्तो अब त्यति 4000 जनालाई पनि व्यवस्थापन गर्न नसकेको भन्ने कुरा प्रष्ट देखिन्छ। गोली लागेको खण्डमा सबिन महर्जनको कुरा छ, त्यहाँ त त्यो त भिडियो नआउँदासम्म त तपाईँ हामीलाई थाहा थिएन नि।
बिच सडकमा
भिडियो फुटेज आउँदाखेरि त रियालिटी अर्कै छ भनेपछि रियालिटी एउटा अनि हामीलाई भनिएको अर्को रहेछ भन्ने कुरा त यहीँबाट प्रष्ट हुन्छ नि। त्यसकारणले उहाँले यो सुरक्षा संयन्त्रको जिम्मा लिन चाहिँ नसक्नु भएको प्रष्ट देखिन्छ। उहाँले मार्ग प्रशस्त गर्नुभयो हुन्छ, राजीनामा दिनुभयो हुन्छ।
आजभन्दा करिबन कति वर्ष भयो हामीले संविधान बनाएको? मलाई लाग्छ 72मा होइन हाम्रो संविधान आएको। 72मा तपाईँ जस्तो अत्यन्त विशिष्ट पत्रकार साथीहरूलाई अलिकति गम्भीर भएर यो सुन्नुहोस् भन्न म चाहन्छु। 72 सालमा संविधान आउँदाखेरि तत्कालीन समयमा पनि म संविधान सभा सदस्य थिएँ र त्यति बेला हामीलाई संविधान बनाउने कुरामा हामी अधिराज्य यो राष्ट्रभरि हामी चाहिँ नि सबै जनताको राय बुझ्न गएका थियौँ। म तपाईँहरूको माध्यमबाट आग्रह गर्न चाहन्छु, तत्कालीन समयमा 75 भनौँ अथवा 77 जिल्लाभरि, त्यो 77 जिल्ला भइसकेको थिएन, 75 जिल्लाभरि हामी संविधान सभा सदस्यहरू राय लिन गएका थियौँ। म अहिले पनि भन्छु, तत्कालीन समयमा त्यो राय दिएको, नेपाली जनताले दिएको राय बोरामा बन्द छ। त्यो बोरामा बन्द दिएको राय अहिले खोलियोस् त, त्यो खोल्दाखेरि देखिन्छ नेपाली जनताले करिबन 82%, अब भनौँ यो अन्दाजको कुरो हो, 80-82% जनताले चाहिँ हिन्दु राष्ट्र हुनुपर्छ भनेको थियो। कसैले हिन्दु राष्ट्रलाई हटाऊ भनेको अवस्था थिएन। तसर्थ हामी धेरैले नेपाल र नेपाली जनताहरूले पनि नेपाल अधिराज्यभरि, तपाईँलाई म रेकर्ड भनौँ, नियर अबाउट 165 क्रिस्चियनिटी मुलुकहरू छन्, 15वटा मुलुकहरू कति मुस्लिम मुलुकहरू छन्। नेपालभरि अधिराज्यभरि एउटा के अरे राष्ट्र यो संसारभरि एउटा चाहिँ हिन्दू राज्य होस् भन्ने धेरैको चाहिँ चाहना थियो। त्यो बोरामा बन्द भएको अहिले पनि भन्छु, त्यो अभिलेख अथवा त्यो बेला दिएको रायहरू राखिएको होला, त्यो हेर्नुहोस् न। र त्यसकारण चाहिँ हामी त हेर्नुहोस् है, म तपाईँलाई भनौँ, हामी नेपाली कङ्ग्रेसको सिपाही
त्योभन्दा पहिला चाहिँ राजावादीहरूले सकेनन्, राप्रपाले सकेन भनेर अब कङ्ग्रेसै, हामी कङ्ग्रेसकै माननीय नै नेताहरू नै उठ्नु पर्यो भनेर उफ्रिन थाल्नु भयो तपाईँ।
होइन। हेर्नुहोस् है, सत्य सत्य बोल्दाखेरि त्यति बेला पनि हामीले हिन्दु राष्ट्र चाहिँ हुनैपर्छ भन्ने आवाज ठुलो थियो। अब केही चलखेल भयो होला, त्यसले चाहिँ नि त्यो खेल भएको छ। मलाई लाग्छ नेपालमा चाहिँ नि हिन्दु राष्ट्र अत्यन्त आवश्यक अवस्था देखा परिरहेको छ र धेरै कारणले त्यो देखा परिरहेको छ। तत्कालीन समय पनि धेरै सांसदहरूले, हामी नेपाली कङ्ग्रेसका सांसदहरू, अरू नेपाली जनताले, मैले भनिहालेँ नि तपाईँलाई, त्यति बेला जनताले दिएको राय अहिले पनि बोरामा बन्द होला, त्यो देखाउन सकिन्छ हेर्नुहोस् न, खोल्नु पर्यो।
यो अधिवेशन हाम्रो बुझाइमा चाहिँ अत्यन्तै चुनौतीपूर्ण हामीले देख्यौँ।
कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा अब स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस चाहिँ भयो। अन्यथा संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हामीलाई हाम्रो चाहिँ बुझाइ छ। यहाँ हामीले भोगेको प्रत्यक्ष कुरा गर्नै पर्दाखेरि चाहिँ हाम्रो पार्टी सभापति मान्य रवि लामिछानेमाथिको अब निलम्बनको प्रक्रियादेखि नै हामीले अलिकति नियन्त्रण महसुस गरिरहेका हौँ। त्यस कारणले अब यो संसदीय अधिवेशन चाहिँ, यो गएको अधिवेशन चाहिँ अभ्यासका हिसाबले निकै चुनौतीपूर्ण, अलिकति धेरै नै नियन्त्रणमुखी भएको जस्तो महसुस भयो हामीलाई चाहिँ।
सत्ता पक्षले भनिरहेको छ हामीले 13वटा विधेयकहरू पास गरेका छौँ, बडो यो उत्साहजनक चाहिँ विधेयकहरू हामीले प्रस्तुत गरेका छौँ। त्यस अर्थमा पहिला पहिलाको भन्दा राम्रै भएको छ, त्यसमा कुनै कमी कमजोरी चाहिँ हामीले देखेका छैनौँ भनेर उहाँहरूले दाबी गर्दा भएको छ, मान्नुहुन्छ?
यस्तो हो, अब यो गएका अधिवेशनहरूमा पनि संसदको काम भनेको त कानुन निर्माण हो। गएका अधिवेशनहरूमा कानुन निर्माणमा संसदमा त्यति धेरै गर्न नसकेको महसुस पक्कै भएको थियो। त्यस कारणले पनि संसदको यो अधिवेशनमा चाहिँ अलिकति प्रेसर नै थियो, हामीले गर्नुपर्छ भन्ने किसिमको प्रेसर नै थियो। अनि अब सुरु भएदेखिबाट जो जो समितिमा गएका थिए ती समितिबाट फर्केर आउने विधेयकहरू पनि पारित हुने क्रमहरू पनि भयो। त्यस कारणले यो अधिवेशन चाहिँ अलिकति त्यो कानुन निर्माणको हिसाबले थोरै अन्य गएका अधिवेशनहरूभन्दा तुलनात्मक रूपमा राम्रो भएको हो भन्नुपर्छ।
भनेको विधेयकी मामलामा चाहिँ राम्रो छ।
विधायकी मामलामा चाहिँ टेक्निकली गएका अधिवेशनहरूभन्दा यो अधिवेशनलाई राम्रो मान्नुपर्छ।
अब हिउँदी अधिवेशन लगायत अन्य अधिवेशनहरू पनि हामीले देख्छौँ माननीयजीहरू कतिपय उपस्थित हुनुहुन्न, कतिपय त 27-27वटा चाहिँ नि बैठकमा आउनु भएको छैन, कतिपय 12, 13, 14, 11वटा त सभापति स्वयं कङ्ग्रेस सभापति शेरबहादुर देउवा चाहिँ उपस्थित हुनुभएको छैन। कारण के भन्दाखेरि चाहिँ बैठक, पार्टीको बैठकको कारणले गर्दाखेरि संसदको बैठकमा आउनु भएन भन्ने कुरा छ। मान्यज्यूहरू चाहिँ अब यो जनताको मत लिएर प्रतिनिधिमा आउनुपर्ने उहाँहरू आउनुहुन्न, यो कारण चाहिँ के होला जस्तो लाग्छ?
नेपालमा मैले देखेको समस्या चाहिँ सबै विषयवस्तुलाई राजनैतिक दृष्टिबाट हेरिन्छ। अब राजनीतिमा राजनैतिक दृष्टि राख्नु पनि पर्छ, तर कतिपय विषयवस्तुहरू यस्ता हुन्छन् जो गैर राजनीतिक हुन्छन्, जस्तो वातावरणको मुद्दा, जलवायु परिवर्तनको मुद्दाहरू, नेपालको चाहिँ आम नेपालीको सुरक्षाको विषयहरू जसले सबैलाई छुन्छ, महँगीको विषयहरू हैन, शिक्षाको विषयहरू, स्वास्थ्यको विषयहरू, संवेदनशील विषयहरू चाहिँ गैर राजनीतिक हुनुपर्ने हो। अनि मैले पटक पटक के भन्दै आइरहेको छु भने हाम्रो संसदमा विषयवस्तु केन्द्रित बहसहरू हुनै छोड्यो, छलफलहरू हुनै छोड्यो। सांसदहरूको काम कानुन निर्माण हो, तर कानुन निर्माणमा पर्याप्त छलफल भएन भनेदेखि कस्तो कानुन बन्ला भन्ने चाहिँ पेचिलो प्रश्न हो। अनि हाम्रो संसदमा अहिले हामीले गएकै अधिवेशनमा यति धेरै कानुन बनायौँ भनेर भने तापनि धेरै जस्तो हाम्रो संसदका क्रियाकलापहरू चाहिँ नियन्त्रणमुखी, अलिकति आरोप प्रत्यारोप यसमा बगेको हामीले देख्यौँ। काम कसरी भयो भन्दा समितिहरूमा गएर संशोधनहरू हालेर त्यहाँ मार्फतबाट अलिकति भएको हो, तर संसदमा चाहिँ विषयवस्तुमा छलफल चाहिँ लगभग अब शून्य हुँदै गएको, एकदम पातलिँदै गएको अवस्था चाहिँ हामीले देखेका छौँ। त्यस कारणले पनि जहाँसम्म अब संसदमा किन नआउने, किन नआएका हुन् भन्ने खालको प्रश्न यहाँले गर्नुभएको छ, यो चाहिँ त्यति उपयुक्त होइन। जनताबाट निर्वाचित भएर आइसकेपछि सदनमा जानु, जनताका विषयहरू राख्नु, छलफल गर्नु भनेर पठाएको हो। अब कहिले कहिले मान्छेको अब आकस्मिक कुराहरू हुनसक्छ, यद्यपि लामो समय राख्दै गर्दाखेरि अब एकपटक होइन फेरि पटक पटक त्यही दोहोरिँदै गर्दाखेरि चाहिँ यो चाहिँ राम्रो होइन। सकेसम्म संसदमा बैठक राखेको दिन चाहिँ उपस्थित हुनु गर्नुपर्छ। विशेष गरी अब वरिष्ठ नेताहरू होइन, अब राजनीतिक दलका नेतृत्वहरू चाहिँ प्रधानमन्त्री बोल्ने हुँदा अथवा चाहिँ आफू बोल्ने हुँदाखेरि मात्रै उपस्थित हुने, अन्य कुराहरूमा चाहिँ उपस्थित नहुने खालको चाहिँ सिन देखिन्छ। त्यसले चाहिँ संसदमा के खालको बहस चलिरहेछ, सांसदहरूले के विषयहरू उठाइरहनु भएको छ भन्ने कुराबाट उहाँहरू यदि अवगत नै हुनुहुन्न भनेदेखि एउटा दलको नेताको हैसियतले कस्तो खालको बनाउने भन्ने कुरामा कसरी विचार निर्माण गर्नु होला। त्यस कारणले उहाँहरूको उपस्थिति चाहिँ अन्य बैठकहरूमा एकदमै सधैँभरि होस् भन्ने अपेक्षा गर्छु म चाहिँ।
सो प्रतिनिधि सभाको एउटा एजेन्डा विधेयक मात्र बनाउने होइन कि जनताप्रति पनि उत्तरदायी बन्ने र खास गरेर प्रधानमन्त्री र सँगसँगै गृहमन्त्री चाहिँ जनताप्रति सामाजिक मुद्दाप्रति पनि त्यत्तिकै जवाफदेही हुने भन्ने कुरा पनि छ, त्यो पनि हो एउटा पाटो।
हो,
अहिलेको समसामयिक जुन विषयवस्तु हामीले समाजमा देखिरहेका छौँ, देशमा देखिरहेका छौँ, यसप्रति चाहिँ संसद हाम्रो विधेयक बनाउनुभन्दा माथि उठेर कति चाहिँ काम गरेको जस्तो लाग्छ लाग्दैन सामाजिक रूपमा, राजनीतिक रूपमा र देशको परिस्थितिको रूपमा?
संसदमा चाहिँ अब तपाईँले ठ्याक्कै एकदम राम्रो प्रश्न गर्नुभयो। अब विधायिकाको रूपमा एउटा विधेयक निर्माणको पाटोमा संसदले राम्रै क्रियाकलाप गरे तापनि सरकारको जवाफदेही हुने विषयमा चाहिँ एकदमै फितलो देखिएको छ। हामीले सदनमै धेरै कुराहरू खबरदारी गरेका छौँ, चेतावनी दिएका छौँ, नयाँ पुस्ताको खबरदारी हो भनेर पटक पटक भनेका छौँ र पनि सरकारले चाहिँ त्यसलाई गम्भीरताको साथ नलिएको, जवाफदेही हुन नखोजेको जस्ता धेरै घटनाहरू छन्। सकभर अब संसदमै बोल्दाखेरि कति चाहिँ विषयवस्तुहरू फिल्टर गरेर प्रस्तुत गर्नुपर्ने बाध्यता चाहिँ आइपरेको लगायतका विषयवस्तुहरू पनि छन्। त्यसकारणले मैले भने नि अघि, विधायिकाको रूपमा विधान निर्माणमा संसदको भूमिका अघिल्ला अधिवेशनहरूभन्दा तुलनात्मक रूपमा राम्रो देखिए तापनि संसदका अन्य गतिविधिहरू र सरकारलाई जवाफदेही बनाउने सवालमा चाहिँ धेरै नियन्त्रणमुखी भएको, धेरै धेरै नै अलिकति चुनौतीपूर्ण रहेको चाहिँ मलाई महसुस भएको छ।
15 गतेको घटनालाई पनि निकै चर्चाका साथ उठाइएको थियो। यद्यपि अब यो आज त बैठक सकिहाल्यो, अब फेरि कहिले आह्वान गरिदिन्छ थाहा छैन।
हो,
अब यो मुद्दा चाहिँ कसरी अगाडि बढ्छ, कुलमानजीको मुद्दा कसरी अगाडि बढ्छ र खास गरेर तपाईँहरूको आफ्नै सभापतिको पनि मुद्दा छ संसदमा आउने नआउने, त्यो मुद्दा कसरी अगाडि बढ्छ, यी तिनटै मुद्दाका फरक फरक धारहरू छन्। यद्यपि संसदले यसमा धेरै ठुलो महत्त्व भूमिका खेल्छ। अब यी मुद्दाहरू चाहिँ के होला, कुलमानजीको, चैत 15 र रविजीको?
अब हाम्रो पार्टी सभापतिज्यूको मुद्दाको हकमा आज भर्खरै पनि हामी सम्मानित सभामुख महोदयसँग चाहिँ गएर निवेदन गऱ्यौँ। हामीले एकचोटि पहिल्यै पनि निवेदन दिएका थियौँ, यसलाई चाहिँ पुनरावलोकन गरिदिनुहोस् तपाईँले भनेर हामीले एकचोटि अनुरोध गरेका छौँ। हाम्रो सर्वोच्च निकाय, संसदको सर्वोच्च निकाय भनेकै चाहिँ संसद सचिवालयमा हाम्रो सम्मानित सभामुख हुनुहुन्छ, त्यस कारणले उहाँलाई हामी निवेदन दिन गयौँ। अब संसदले त्यसलाई पुनर्विचार नगरेको खण्डमा चाहिँ अब अन्तिममा अदालतकै ढोका ढकढक्याउन जानुपर्छ।
भनेको सभामुखज्यूबाट ग्रिन सिग्नल पाउनु भएन रविजीको हकमा,
आज चाहिँ उहाँले विषयवस्तुप्रति उहाँ चिन्तित हुनुहुन्छ, किनभने जे विषय मान्य रवि लामिछानेमाथि आज चाहिँ राजनीतिक प्रतिशोध लिनको लागि जुन किसिमको चाहिँ हतियार बनाइएको छ, यो भोलि जोसुकैलाई हुने कुराहरू हो। अब हाम्रो सभापति त राजनीतिमा आएको धेरै समय पनि भएको छैन, जे किसिमको मुद्दा लगाइएको छ उहाँले आफैले भन्नुभएको छ, हजुरबाले आर्जेको सम्पत्ति पनि नछोडिकन उहाँको श्रीमती, उहाँको बिहा हुनुभन्दा अगाडिको चाहिँ सम्पत्तिसम्म लिएर आएर जसरी यसरी मुद्दा लगाएर अनि निलम्बन गर्ने काम भएको छ, यसमा प्रतिशोध प्रष्ट देखिएको छ। तर यहाँ चाहिँ यो पार्लियामेन्टमा हेर्ने हो भनेदेखि, अन्य नेताहरू हेर्ने हो भनेदेखि, भ्रष्टाचारमा नमुछिएका नेताहरू गनियो भनेदेखि कतिजना हुनुहुन्छ तपाईँ हामी आफैले देख्न सक्छौँ, हैन?
लगभग संसद खाली हुन्छ।
अब यहाँ त्यसरी नै मुद्दा लगाउने हो भनेदेखि यो दलबल, यो यस्तो खालको प्रतिशोध लिने खालको अवस्था सिर्जना हुँदै गर्दाखेरि त सत्ता र शक्ति भनेको सधैँभरि आफ्नो हातमा हुँदैन, समय रहिरहँदैन। त्यसो भइरह्यो भनेदेखि त भोलि जसलाई पनि यो मुद्दा लगाएर यो संसदमा कतिजनालाई अब निकाल्ने हो, त्यो भ्रष्टाचार गरेको पैसा कसको पेटमा परेको छ भन्ने कुरा त तपाईँ हामी सबैजनालाई थाहा छ।
आज उहाँले ठ्याक्क अभिव्यक्ति दिने बेला सभापतिले बडो गहकिलो शब्द प्रयोग गर्नुभएको छ, राज्य नै एउटा व्यक्तिको पछाडि लागिसक्दा कसको के लाग्छ भनेर भन्नुभएको छ।
त्यसरी जाँचियो भने हो।
भनेको आज पनि उहाँले त्यो भान पाइसक्नुभयो कि त्यो ग्रिन सिग्नल आउने बेला छैन, त्यही हो।
सामान्यज्यूको तर्फबाट चाहिँ अब हामीले गरेको होइन, अन्य कानुनहरूले नै गरेको कारणले गर्दाखेरि हामीले गरेको होइन, अन्य कानुनहरू नै सुधार गर्नुपर्छ भन्ने उहाँको मनसाय थियो।
भनेको अब अदालत बाहेक अरू तपाईँको विकल्प छैन।
पक्कै अब अदालतै जानुपर्छ भन्ने किसिमको अवस्था पनि हो।
अब यो चैत 15 गतेको घटना जसलाई चाहिँ तपाईँहरूले अब छानबिनको कुरा पनि उठाइराख्नु भएको छ, भर्खरै मैले नेकपा एमालेको तर्फबाट पनि सोधेँ, मानिसले भन्नुभयो गृहमन्त्रीले पहिला हेर्नु होला, त्यसपछि के कसरी अगाडि बढ्ने भन्ने कुरा हुन्छ। तपाईँहरूको ठ्याक्कै डिमान्ड चाहिँ के छ, यसमा कस्तो खालको छानबिन समिति बनाइनुपर्छ? हामीले संसदीय छानबिन समिति खुब देखेका छौँ, यसमा न्यायिक समितिसम्म जान सक्ने यो मुद्दा हो कि होइन? तपाईँहरूले यसमा कस्तो खालको स्ट्यान्ड लिनुहुन्छ?
होइन, बनाउनै पर्छ नि। उच्च न्यायिक छानबिन समिति बनाउनुको विकल्प देखिँदैन, किनभने अब छानबिन के विषयमा गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। त्यहाँ अब प्रहरी र सुरक्षाकर्मी र अब लगायतका आन्दोलनकारीको विषय छ। अब जसले अनुसन्धान गर्ने उही आफैले जसको बारेमा अनुसन्धान गर्ने ऊ आफैले अनुसन्धान छानबिन गर्ने भयो भनेदेखि त्यो चाहिँ उपयुक्त हुँदैन। त्यस कारणले त्यहाँ अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ। त्यसलाई चाहिँ उच्च स्तरीय छानबिन समितिले नै गर्नुपर्छ। हामीले त उच्च न्यायिक छानबिन समिति भनेर भनेका छौँ, त्यसलाई चाहिँ नि एउटा छुट्टै इन्भेस्टिगेटिभ कमिटी बनाउनु पर्छ। अब त्यसको मोडेल के हुने भन्ने कुरा दलहरूले छलफल गरेर टुङ्गो लगाउनुपर्छ। हाम्रो अडान छ यसमा उच्च न्यायिक छानबिन समिति भनेर। तर अब यो विषयलाई यत्तिकै छोड्यो भनेदेखि चाहिँ नेपालमा अब यस्ता खालका घटनाका गतिविधिहरू र सरकारको स्वेच्छाचारिता, सुरक्षा निकायको स्वेच्छाचारिता चाहिँ झन् धेरै बढ्ने हो कि भन्ने विषय त्यो देखिन्छ।
भोलिको दिनमा जसले पनि घुसपेट गराउन सक्यो होइन?
हो हो, त्यस कारणले यसलाई हेर्नुपर्छ। अब हाम्रो एकदम स्पष्ट कुरा छ, गृहमन्त्रीज्यू जति समय गृहमन्त्री हुनुभयो देशमा प्राकृतिक विपत्ति आइलाग्यो, यस्ता आन्दोलनहरू भए होइन। अब सुरक्षा निकायको काम भनेको के हो त? अब प्राकृतिक विपत्तिहरू आउँदाखेरि होइन, अब यस्ता खालका आन्दोलनहरू हुँदाखेरि आम सर्वसाधारणलाई अर्को सामान्य अवस्थामा पनि सुरक्षाको प्रत्याभूत गराउने हो। मैले पहिला पनि भने, त्यो असोजमा बाढी गएको थियो, 4 घन्टासम्म काठमाडौँमा मलाई बचाइदिनुहोस् भनेर एकजना व्यक्तिले हारगुहार गर्दाखेरि सरकारले बचाउन सकेन।
भिजिबिलिटी थिएन अरे।
जे होस्, 21औं शताब्दीमा आएर त्यसो भन्ने त्यो जवाफ उपयुक्त जवाफ होइन।
र यहाँ आगो लाग्दाखेरि समेत भिजिबिलिटी नभएको हो कि त्यतिखेर के भएको थियो त्यो भन्नुहोस्।
यहाँ आगो लाग्न नदिने खालको स्थिति हुनुपर्थ्यो। आफैले भनेको छ जम्मा 4000 जना चाहिँ कार्यकर्ताहरू छन् भनेर, त्यस्तो अब त्यति 4000 जनालाई पनि व्यवस्थापन गर्न नसकेको भन्ने कुरा प्रष्ट देखिन्छ। त्यसपछि जहाँ जहाँ आगो लागेको छ त्यो आगो लाग्ने प्रहरीले बाटो बाटोमा छेकेको छ, आगो लाग्ने त्यहाँ जडीबुटीदेखि लिएर तपाईँको त्यहाँ एयरपोर्ट छ होइन, सम्पूर्ण ठाउँहरू हेर्दाखेरि चाहिँ त्यो एकदम आगो नलाग्नु पर्ने अथवा उपलब्ध हुने ठाउँहरू छ।
प्रहरी प्रशासन उपलब्ध हुने ठाउँ
अब त्यहाँ पनि सरकार चुकेको महसुस भएको छ। अब जहाँ गोली लागेको खण्डमा सबिन महर्जनको कुरा छ, त्यहाँ त त्यो त भिडियो नआउँदासम्म त तपाईँ हामीलाई थाहा थिएन नि।
बिच सडकमा
उहाँहरूले भनेको त अब त्यहाँ दुई तर्फ झडप भयो अनि गोली लाग्यो होला भन्ने किसिमको कुराहरू आएको थियो। तर अहिले भिडियो फुटेज आउँदाखेरि त रियालिटी अर्कै छ। भनेपछि रियालिटी एउटा अनि हामीलाई भनिएको अर्को रहेछ भन्ने कुरा त यहीँबाट प्रष्ट हुन्छ नि। त्यस कारणले उहाँले यो सुरक्षा संयन्त्रको जिम्मा लिन चाहिँ नसक्नु भएको प्रष्ट देखिन्छ। उहाँले मार्ग प्रशस्त गर्नुभयो हुन्छ, राजीनामा दिनुभयो हुन्छ, अरू सक्ने मान्छेलाई जिम्मेवारी दिनुभयो हुन्छ। उहाँहरूकै पनि यो सरकारको जो गठबन्धन छ उहाँहरूकै पनि यो मन्त्रीहरू फेरबदल गर्ने, नेतृत्वहरू बदल्ने बेला भयो जस्तो चाहिँ मलाई लाग्छ।
रविजीको बेलामा त उहाँहरूले खुब राजीनामाको माग गरिराख्नु भएको थियो। अब तपाईँहरूको पालो आएको छ, तपाईँहरूले चाहिँ यसमा कडा स्ट्यान्ड लिने हो भने सरकार त जवाफदेहिता पक्कै पनि आउला।
पर्छ, पार्टीले भनेको पनि छ, हो होइन, पार्टीले भनेको पनि छ, भनी पनि रहेका छौँ हामी समितिबाट, अन्य फोरमहरूबाट अब निरन्तर रूपमा हामी यसको बारेमा आवाज उठाइरहन्छौँ।
तपाईँले अब यो संसद बन्द भइसकेको छ, कहाँ जवाफ उठाउनु? अब तपाईँले चाहिँ जनयात्रामा पनि जाँदै हुनुहुन्छ भन्ने कुरा छ, त्यो जनयात्राको बारेमा छोटो भनिदिनुहोस् न।
हो, जनयात्राको मोडल ठ्याक्कै तय भइसकेको छैन। हाम्रो उपनेता, संसदीय दलको उपनेता मान्य विराज भक्त श्रेष्ठलाई चाहिँ सभापतिज्यूले यसको मोडल तयार गर्नको लागि जिम्मा दिनुभएको छ। मोडल तयार भएपछि हामी जनयात्राको लागि अब के हो कसो हो भन्ने कुरा अझ स्पष्ट रूपमा आउँछौँ।
हामीले सुन्नमा आयो तपाईँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी को पनि प्रमुख एजेन्डा लिएर हिँड्दै हुनुहुन्छ।
त्यो त हाम्रो पार्टी स्थापना भएकै त्यो एउटा प्रमुख एजेन्डा लिएर, त्यसकारणले यो बिचमा हामीले भनिराख्यौँ, कति त्यसलाई महत्त्व दियो, कति मिडियामा त्यसले स्थान पायो, कति जनताले त्यसलाई सुन्नुभयो भएन, त्यो अलग विषय भयो। तर पार्टी स्थापना हुँदाको पहिलो दिनमा त्यहाँ सभागृहमा हामीले भनेका छौँ, अब यो देशले खोजेको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो।
अन्तिममा चितवनमा फेरि इलेक्सन हुन्छ कि फेरि केही हुँदैन होइन?
हुँदैन, हुँदैन, हुँदैन।
धन्यवाद।
आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अत्यन्त दुःखको दिन हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता माननीय दीपक बोहराको आजको निधनले हामी पार्टी र देश विदेशमा रहनुभएका जति पनि नेपालीहरू आज हामी अत्यन्त दुखित र हामी आज स्तब्ध भएका छौँ। उहाँको स्वर्गमा बास होस्, परिवारलाई पनि अहिले परिवारलाई धैर्य धारण दियोस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र साथसाथै उहाँले गरेको नेपाली राजनीतिको योगदान र उहाँले गरेका नेपाली राजनीतिमा सिकाएको बाटो त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अपनाउनेछ र उहाँको स्वर्गवासमा हामी सबै दुखित भएका छौँ र अहिले आज नै उहाँको पार्थिव शरीरलाई रूपन्देही लाने कार्यक्रम छ र भोलि पशुपतिमा फेरि उहाँको दाह संस्कार गरिने कार्यक्रम रहेको यही संसद भवनको परिसरबाट सम्पूर्ण राष्ट्रप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सूचना गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी संसद दलको कार्यालय अत्यन्त दुखित भएको म यहाँ तपाईँलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
यो हिउँदे अधिवेशनको अन्तिम दिन पनि हो आज। यो समग्र अधिवेशन कस्तो रह्यो, तपाईँले कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ?
अब हामी अब अत्यन्त दुखी छौँ र आज हाम्रा नेताहरू पनि थुनिएका छन्। आज हामीलाई हाम्रा वरिष्ठ नेताले पनि छोडेर जानुभएको छ। हामी यो दुःखलाई शक्तिमा परिणत गर्ने कोसिस गर्छौँ। धन्यवाद।
होइन। यो अनि अर्को एकदम महत्त्वपूर्ण हामी सबैजनालाई एउटा भनिएको छ, यो सदन चाहिँ नि कानुन बनाउने ठाउँमा हो भनेर, तर त्यति मात्रै होइन। तपाईँहरूले संविधानको धारा 76 को उपधारा 10 पढ्नुहुन्छ भने प्रधानमन्त्री र मन्त्री परिषद यो सदनप्रति जवाफदेही हुनुपर्छ होइन। यो जवाफदेहीको पाटो यो म मन्त्री हुँदाखेरि पनि भनेको नियमावली अनुसार के ऐन अनुसार नियमावली भइरहेको छैन होइन, यसमा त काम गर्नु पर्यो नि भनेपछि त्यो एउटा पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भन्ने हुन्छ होइन। हरेक 5-5 वर्षमा कानुनहरूले चाहेको जस्तो काम गरिरहेको छ कि छैन भनेर हेर्न तर कानुन हामीले बनाएको कानुनहरूले चाहे जस्तो काम गरेर छ कि छैन हेर्नलाई त त्यो कानुन अनुसार नियमावलीहरू छ कि छैन त्यसको अध्ययनमा चाहिँ नि त्यो अध्ययनको लागि चाहिने समय र रिसोर्सिङमा चाहिँ नि मैले सबैजनालाई अनुरोध पनि गरेँ, कानुन कतिवटा बनाउनु भयो भन्दा त्यो मात्र सदनको औचित्य होइन, उपलब्ध नम्बरमा मात्रै गयो भने त एकदम एकदम अब कतिवटामा नोट अफ डिसेन्ट पनि राखियो होइन, त्यसको छलफल भएको छैन एक्ज्याक्टली।
नम्बर र उसमा मात्र गएर भएन, कति औचित्यपूर्ण आयो त्यो हेर्नु पर्यो होइन,
अनि औचित्यपूर्ण आउँदाखेरि यो ठ्याक्क यो समस्या समाधान गर्नको लागि चाहिँ यो कानुन आएको हो भनेर त्यो एकदम महत्त्वपूर्ण हुन्छ। त्यो भइसकेपछि ल यो कानुन पास भएपछि अब 5 वर्षमा चाहिँ नि यो समस्या चाहिँ समाधान हुन्छ, न्यूनीकरण हुन्छ भनेर त हुनु पर्यो नि होइन।
यो समाधान हुन्छ, समाधान
अहिले यो चाहिँ मलाई एकदम अचम्म लागिरहेको छ। हामी सबैजनाले कतिवटा कानुन बन्यो भनेर मात्र हेर्छौँ, त्यो कानुनले के समस्या समाधान गर्छ भनेर हामीले बिरलै सोध्ने गरेका छौँ। जसरी अब म उदाहरण दिन्छु होइन, यो पब्लिक सर्भिस ब्रडकास्ट यो रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एउटै ठाउँमा ल्याउने होइन, त्यो अझै पनि सरकार अन्तर्गत नै छ।
टेलिभिजन
अनि त्यसले त औचित्य के भयो त, यो त कर्मचारी व्यवस्थापनको लागि मात्र कानुन ल्याएर रहेछ भनेपछि त्यसले हामीले सर्वसाधारणले पाउने समाचारमा केही फरक गर्ने रहेछ त? नरहेछ नि त होइन। भनेपछि यो कानुन पास गर्यो भने के मतलब? सो यो चाहिँ नि अब चाहिँ नि हामीले ठ्याक्क भाष्य भन्दाखेरि चेतना के हामीले सोध्नुपर्ने प्रश्न चाहिँ नि कुन कानुन के समस्या समाधानको लागि ल्याएको हो, त्यो समस्या समाधान यो कानुन आएपछि 1 वर्षमा हुन्छ, 2 वर्षमा हुन्छ, 5 वर्षमा। अब शिक्षाको ऐन आएपछि ठ्याक्क शिक्षाको सबै समाधान हुन्छ, हुँदै हुँदैन, त्यसको एउटा टाइमलाइन हुन्छ। तर हामीले हिट गर्नुपर्ने चाहिँ नि माइलस्टोन्सहरू के के हो होइन, त्यसको की पर्फर्मेन्स इन्डिकेटर चाहिँ केपिआइजहरू के के भयो। अनि हामीले सरकारलाई जवाफदेही बनाउने भनेको एउटा एकदम पपुलर सूचाङ्क चाहिँ नि बजेट कति खर्च भयो भनेर छ, त्यति बजेट कति विनियोजन भयो भनेर मात्रै हेर्न थाल्यो भने त यो शिक्षा मन्त्रालयको बजेट बनाउँदाखेरि पनि यो एउटा फ्रेमवर्क युज गरेको चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट, हामीले लगानीको अनुरूप हामीले सोचे अनुसार प्रतिफल पाइरहेछ कि छैन, जुन हामीले भन्छौँ नि परिणाममुखी लगानी भनेको, त्यसमा चाहिँ नि हाम्रो 1% पनि हामीले दिमाग हाम्रो यो सदनमा के पनि प्रयोगै गरेको छैनौँ क्या। यो यति खर्च गरेपछि हामीले यस्तो यस्तो चाहिँ नि हुन्छ है भनेर होइन, हामीले बाटो नेताको घरमा मात्रै लगिरहेको छौँ, एउटा घरधुरीलाई मात्र हुने गरी बाटो पिच बनाइरहेछौँ कि होइन, कतिजनालाई हुन्छ त? यो त अब नसोध्ने हो भने खर्च मात्रै गऱ्यो भनेर सोच्ने हो भने त हाम्रो शिक्षा मन्त्रालयको त 70% त यो रिकरिङ एक्सपेन्सेसै हो होइन, तर त्यो एक्सपेन्सेस भन्दा इन्भेस्टमेन्ट हो। त्यो अनुरूप हामीले चाहेको हामीलाई लागेको जस्तो रिजल्ट आइरहेछ कि छैन भनेर। सो यो जवाफदेहीको पाटोमा पनि हामीले सोच्ने तरिका चाहिँ अलिकति परिमार्जन गर्नै पर्छ भनेर मलाई चाहिँ लाग्यो।
अनि यो अधिवेशन चित्त बुझाइ त्यति भएन,
अलिकति जिगज्याग पनि भयो।
यो दुईटा यो अधिवेशनको मैले हरेक कुराको मैले तिनवटा होइन, सदनमा एउटा भनेको कानुन बनाउने हो, कानुन बनाउनेमा त्यसको क्वालिटी के भयो यसमा हामीले छलफल गरेका छैनौँ होइन। अनि त्यो चाहिने कानुन पनि कानुनहरूको प्राथमिकता हुन्छ क्या होइन। यो सदनलाई बिजनेस दिने भनेर बिजनेस दिने मात्र भनेर कानुन मात्र बिजनेस होइन नि त, धेरैवटा कानुन चाहिँ नि ल बिजी राखिदेऊ हामीले यतिवटा ल्यायौँ भनेर गरेका छन् होइन। प्रहरीको जुन मैले त विरोधको सूचना पनि राखेको छु, एकदम महत्त्वपूर्ण विधेयकहरू चाहिँ नि रिफर्मको लागि ल्याउनुपर्छ क्या, कर्मकाण्डको लागि होइन होइन। अनि एउटा मन्त्रीले चाहिँ नि म भएको बेलामा मैले यो विधेयक ल्याएँ भनेर त्यो धाक लाउने हिसाबले मात्रै पनि ल्याएको जस्तो लाग्यो। किनभने यदि त्यो विधेयक ल्याउँदाखेरि हाम्रो सुरक्षा यो जुन परिषदले हाम्रो हरेक सांसदको पिजन होलमा एउटा अति गोप्य भनेर राष्ट्रिय सुरक्षा परिषदले दिने रहेछ होइन, त्यो अध्ययन गरेर ल्याएको भए जुन अस्ति घटना घट्यो त्यो हुँदैन थियो होला। किनभने त्यो त सोचेर ल्याउनु पर्यो नि हाम्रो सेक्युरिटीको सिचुएसन के छ भनेर, त्यो चाहिँ अध्ययन नभएको एकदम स्पष्ट भयो।
अब जस्तै अन्तिममा एउटा रविजीको विषयमा
सो सरी यो होइन एकैछिन। सो पहिला संसदको काम कानुन बनाउने, त्यसको एउटा मैले भने। दोस्रो सदनको काम भनेको सरकारलाई जवाफदेही बनाउने हो। त्यसमा तपाईँको आफ्नो क्षेत्रको होस्, देशको एउटा स्पेसिफिक घटनाक्रमको हुनसक्छ होइन, त्यो पनि चित्त बुझेको छैन। र अर्को चाहिँ नि मैले सदनकै बहसको यो क्रियाकलाप हेर्दाखेरि पनि अब छलफल गर्ने भन्छौँ होइन, छलफल गर्दाखेरि कसले सुनिरहेछ कसले सुनिरहेको छैन, अनि त्यसपछि त्यो बोल्नको लागि बोलिया हो कि त्यो बोलिएपछि केही परिमार्जन हुन्छ कि भन्ने हो कि होइन भने त यो थकाउनको लागि चाहिँ नि ल यो छलफल चलाइदेऊ नि भनेर म यदि म एक पोलिटिक्समा इन्ट्रेस्ट अथवा सर्वसाधारण भएर हेर्ने हो भने त हाम्रो लागि काम गरिरहेछ जस्तो भान चाहिँ बनाइदिने, तर खास रिजल्ट चाहिँ नआउने होइन।
मलाई चाहिँ नि त्यसैले यो अधिवेशनको मात्र होइन, यो एन्टायरको यो तालिका बनाउनेदेखि लिएर सबै कुरामा कति जुझ्नुपर्ने के सानो सानो कुराको लागि होइन। शून्य समयमा आएको उठे प्रश्न उत्तर देऊ न, उत्तर देऊ न, उत्तर देऊ न भन्दा पनि अथवा प्रधानमन्त्रीसँगको प्रश्न उत्तरमा पनि जुन तरिकाले हेपा प्रविधिले होइन, यो सदन प्रतिपक्षको हो भने त स्वर्गीय हाम्रो तमन्ना ढुङ्गाले भन्नुभएको होइन, त्यो त मर्म हो नि त होइन, हाम्रो हो नि त्यो मर्म हो क्या, त्यो मर्मलाई नै किल हुने गरी जुन तरिकाले प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ होइन, अरू सांसद चाहिँ कहाँ जाने, जे पनि खिसीट्युरी र त्यो मर्म छोडेर म त यस्तो गजबको वान लाइनर हँसाइदिइहाल्छु भनेर त्यो भावमा यो सदन चलिरहेछ होइन।
दमनाथ ढुङ्गानाले त्यो हाम्रै प्रतिपादित हाम्रै सिद्धान्त हो त्यो।
अनि यो मैले सदनमै भनेको हो होइन, एउटा आक्रोशमा आएको समूहलाई ए तिम्रो आक्रोश के होइन भनेर जोक उडाइदियो भने त त्यो कहाँ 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 जान्छ नि होइन। अनि त्यो यो जताततै मान्छेहरूको आक्रोश प्रस्फुटित हुन थाल्यो भने त देश त शान्त अलिक तितरबितर होइन, लाइक बस्न लायकको हुँदैन नि।
तितरबितर
सो त्यसकारण यो सदनले जुन भूमिका निभाउनु पर्ने हो र जनतालाई जुन विश्वास दिनुपर्ने हो, ल है हामी काम गरिरहेछौँ, समय लाग्छ तर क्रमिक रूपमा सुधार हुनुपर्छ भन्ने जुन आशा दिनुपर्ने थियो त्यो चाहिँ नि मैले दिएको पाइनँ।
मान्छे जस्तो कि हिउँदे अधिवेशनको सुरुवातमा पनि रविजीले माग लिएर चाहिँ सभामुखकोमा जानुभएको थियो। आज हिउँदे अधिवेशनको अन्तिम दिन पनि फेरि सभामुखकोमा माग लिएर जानुभएको छ, संसदमा आउन पाऊँ भनेर। अब के होला यो पटक चाहिँ अलिकति आशावादी हुनुहुन्छ तपाईँहरू, या त फेरि केही सिग्नलहरू त्यस्तो आएको छ संसदमा अब अर्को अधिवेशनमा चाहिँ रविजी भित्र आउनुहुन्छ हुँदैन, के होला भनिदिनुहोस् त।
अब त्यो त मेरो विचारमा कन्स्टिट्युसनल लयर्स होइन, उहाँहरूले अन्तर्वार्ता पनि दिइराख्नु भएको छ, अनि उहाँहरूकै कुरा सुनेर यो त असंवैधानिक भयो कि भन्ने हुन्छ होइन। त्यही कुरालाई लिएर सभामुखकोमा दुई पटक दल जानुभएको छ, हामीहरू गएका छौँ होइन। तर पनि यो के भन्छ पोजिटिभ साइन त मैले चाहिँ महसुस गरेको छैन होइन।
त्यसो भए अदालत अब ढोका ढोका गर्ने त्यही हो बाँकी
अन्तिम विकल्प।
अब कानुन व्यवसायी साथीहरूले के सजेस्ट गर्नुहुन्छ त्यो अनुसारले।
सोध।
मान्यज्यू, यो रासपाको जनयात्रा कस्तो रहनेछ, के छ त्यसको खाका कोर्नु भएको के छ योजनाहरू?
त्यो मेरो विचारमा देशमा जति पनि यो हाम्रो इच्छा आकाङ्क्षाहरू छ होइन, हाम्रो नागरिकहरूको, त्यसलाई चाहिँ नि समेट्नु पर्यो। यो
विशेष गरी प्रतिस्थापन विधेयक मार्फत जुन जुन कुराहरू संशोधन गर्नुपर्ने थियो र विदेशमा रहेका नेपालीहरूको एनआरएनहरूको नागरिकताको कुरादेखि लिएर थुप्रै अरू जनताका अधिकारका विषयमा हामीले सदनबाट आवाज उठाउँदै गर्दाखेरि त्यसलाई पेलेर दुई तिहाईको सरकारले प्रतिस्थापन विधेयक मार्फत यो पास गरेका तिता अनुभवहरू पनि रहे। यद्यपि हामीसँग बहुमत छैन, तर बहुमत नहुँदै गर्दाखेरि पनि जनताका पक्षका आवाज त सबै सांसदहरूका हुन् नि, सबै यो सदनको हो नि भन्ने पाटोमा हामीले सरकार पक्षलाई बुझाउन नसकेको हो या सरकार पक्षले बुझेर पनि त्यो बलमिचाइ गरेको हो। यो तितो अनुभव लिएर हामीले यो पाँचौँ अधिवेशन अन्त्य हुँदैछ आज। र आजै राप्रपाका माननीय दीपक बोहराज्यूको यो असामयिक निधन भएको छ। त्यो निधनमा उहाँको चिरशान्तिको कामना र उहाँको परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भनेर पनि हामी प्रार्थना गर्दछौँ। सोही कारणले आज अन्तिम दिन सदनमा हामीले राख्नुपर्ने थुप्रै विषयहरू हामीले त्यो नराखिकन अन्त्य गरेका छौँ। यिनै सङ्गालोहरू लिएर यो पाँचौँ अधिवेशन अन्त्य भएको छ। तर अधिवेशन मात्र अन्त्य भएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले जनतालाई गरेका बाचा र जनतामाझ बोक्ने प्रक्रिया निरन्तर रहिरहन्छ। अधिवेशनमा हामीले सदनबाट गर्न सकेका कुराहरू हामी जनतामाझ गएर गर्नेछौँ।
मान्यज्यू, हिउँदे अधिवेशन पनि सकिएको छ, राप्रपाले जनता के रासपाले जनता सामु जाने जनयात्रा सुरु गर्दैछ 23 गते। त्यो जनयात्रा कस्तो रहनेछ, त्यसको स्वरूप के रहनेछ, त्यसका एजेन्डाहरू के रहनेछ, अलिकति प्रश्न जानकारी गराउनु।
हिजो यहाँलाई जानकारी नै छ, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले 164 दिनपछि फेरि आफ्नो जिम्मेवारी सम्हाल्नु भएको छ पार्टीमा फर्किएर। र पछिल्लो दिनमा दुई तिहाईको सरकार र दुई तिहाईको सरकार सँगसँगै तीन दलीय सिन्डिकेटले ठुला भन्नेका दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सर्वदलीय बैठकमा नबोलाएर र राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार आफ्ना प्रत्येक दस्तावेज र आफ्नो स्थापनाकालदेखि बारम्बार दिइरहेका स्टेटमेन्टहरूलाई नजरअन्दाज गरेर यो लोकतन्त्रको पक्षमा हो कि होइन भनेर जुन जुन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रस्तुत गर्ने कोसिस गर्यो, त्यसको घोर भर्त्सना गर्दै हिजो सभापतिज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन चौतर्फी हमला भयो ती हमलासँग भिड्दै लड्दै अब जनताका विश्वासलाई पुरा गर्नको लागि र आफ्नो जिम्मेवारी पुरा गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेका, विशेष गरी राष्ट्रिय भेलाले तय गरेका सबै कार्यक्रमहरूलाई पूर्णता दिन र महाधिवेशनलाई समयमै सम्पन्न गर्नको लागि हिजोको केन्द्रीय समितिको बैठकले तय गरिसकेको छ। यहाँले भने जस्तै 23 गतेबाट हामीले जनयात्रा सुरु गर्ने भन्ने कुरा भनेको जनतामा जाने हो। अल्टिमेटली जनताका आवाज लिएर जनतासँग संवाद गरेर आगामी दिनमा तय गर्नुपर्ने रणनीति मात्र होइन, हामीले तय गर्नुपर्ने शासकीय स्वरूप, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने हो कि राष्ट्रपतिको कुरादेखि लिएर कतिजना सांसद प्रतिनिधि सभामा उठाउनुपर्छ, कस्तो शासकीय स्वरूप बनाउनुपर्छ, प्रदेशको संरचना खारेज गर्ने हो भनेदेखि कसरी खारेज गर्ने हो, कस्तो बनाउनुपर्छ र हामीले बारम्बार भन्ने गरेको प्रदेश सभा खारेज र त्यसको पुनर्संरचना गर्नुपर्छ भने कस्तो संरचना बनाउनुपर्छ भनेर जनता माझ नगएर नबुझ्ने हो भने, जनताका आवाज नलिने हो भने, उहाँहरूका सुझाव नलिने हो भने फेरि पनि हामीले तय गरेको त्यो म्यान्डेट पूर्ण नहुन सक्छ। त्यसकारण जनता माझ गएर यिनै विषयसँग विशेष गरी पछिल्लो दिनमा जनताप्रति भएको यो वितृष्णा र वितृष्णा हुनुको कारण अहिलेको शासकीय स्वरूपमा बेसी लोकतन्त्रको नाममा लुटतन्त्र मचाउने प्रवृत्ति बेसी भयो र यसलाई निस्तेज गर्नको लागि अब प्रणालीमा सुधार गर्न के गर्नुपर्छ र त्यो प्रणालीमा सुधार गर्नको लागि हामीले जनतामाझ गएर हामीले हाम्रो दस्तावेज तयार गरेनौँ भने र हामीले आगामी दिनमा तय गर्नुपर्ने बाटो तय गर्ने हो भने त्यो पूर्ण नहुन सक्छ। त्यसकारण 23 गतेदेखि तय गरिएका हाम्रो जनयात्रा यिनै विषयसम्म केन्द्रित रहनेछ।
त्यसको स्वरूप कस्तो रहनेछ? जस्तो जनताको बढ्दो आक्रोश छ, त्यो आक्रोश विभिन्न ठाउँहरूमा अहिले त्यो देखिँदै पनि गएको छ, त्यो रासोपाले थेक्न सक्छ कि सक्दैन? जनतालाई के लिएर जाँदैछ रासोपाले?
होइन, यहाँले अहिलेसम्म हामीले गरेका गतिविधि र हामीलाई जसरी प्रस्तुत गरिएको छ, प्रस्तुत गरिनु र प्रस्तुत हुनुमा फरक कुरा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा उपस्थित भएर आफूले गरेका गतिविधि, जनताको पक्षबाट उठाएका आवाज र जनताको पक्षमा हामीले गरेका कामहरू, यिनै कुराहरू हुन् हामीले जनतामाझ लिएर जाने र जनताको पक्षबाट बारम्बार उठाएका राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दालाई नजरअन्दाज गरिएर त्यसलाई निस्तेज पार्ने गरी जसरी हामीमाथि हमला भएको छ, यो हमला सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि मात्र होइन, यो पुस्तामाथि हमला भएको हो। विशेष गरी यो पुस्ताको राजनीतिमा उपस्थिति र राजनीतिलाई सङ्लो बनाउने प्रयासमाथि गरेको र त्यसलाई निस्तेज पार्नको लागि गरेको यो हमला यो पुस्ताको सम्पूर्ण नेपाली जनतामाथि गरिएको हो। यी सबै कुरा जनताले प्रशस्तसँग बुझेका छन्। त्यसकारण जनताको साथ, जनताको सुझाव र जनतासँग सहकार्य नगर्ने हो भने हामीले तय गर्ने कुनै पनि योजनाहरू पूर्ण हुन सक्दैनन्। त्यसकारण हामीले अरू धेरै कुरा लिएर जानुपर्ने नै छैन। यिनै कुराहरू जनतामा संवाद गर्नको लागि हामी जाँदैछौँ। हस्, यहाँलाई धन्यवाद।